दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो रवि लामिछानेको रिटमा चलिरहेको बहस फेरि हेर्दा हेर्दैमा भनेर टुङ्गिएको छ। दर्शकवृन्द, न्यायाधीशहरूले हेर्न पाउने कि नपाउने भन्ने विषयले केही बेर तनाव सिर्जना गर्यो। सुरुको दिन चैत 1 गतेको दिन, चैत 1 गतेदेखि नियमित सुनवाई गर्ने भन्ने इजलासको ठहर थियो। त त्यो इजलासको ठहर अन्तर्गत चैत 1 गतेको इजलासमा न्यायाधीशहरूले हेर्न नपाउने भनेर कानुन व्यवसायीहरूबाट बहस चल्यो। दाबी निकै कडाइका साथ आयो कानुन व्यवसायीहरूबाट। मैले हेर्न पाउने, हेर्न मिल्ने, हेर्न नमिल्ने, हेर्न भ्याउने, हेर्न नभ्याउने यी विषयहरूमा स्पष्ट कानुनी व्यवस्था हुनुपर्छ भनेर मैले धेरै पहिलेदेखि आफ्ना विचारहरू राख्दै आएको छु। दर्शकवृन्द, मैले कानुन पढेको आधारमा र मैले वकालतको अभ्यास गरेको आधारमा मैले यो सुझाव राख्न खोजेको हुँ। कानुन निर्माताहरूले यदि यो सुझावलाई मध्यनजर राखेर यसमा केही सुधार गर्नुपर्छ भन्ने निष्कर्षमा पुगिदिनु भयो भने विश्वास गर्न सकिन्छ अदालती प्रक्रियामा जो मुद्दाहरूको निर्णयमा विलम्ब हुने गरेको छ र पक्ष विपक्षीहरूलाई निकै अत्याउने काम गरिएको छ, यो अवस्थाबाट पक्ष विपक्षीहरूले उन्मुक्ति पाउने निश्चित हुनेछ जस्तो लाग्छ मलाई। न्यायाधीशहरूले सबभन्दा पहिले त पेशी चढिसकेको मुद्दा हेर्न नभ्याउनेमा भनेर सूचीमा राखिदिन्छन्। हेर्न नभ्याउने कुन अवस्थामा गरिन्छ? अन्तिम अवस्थामा। अन्तिम अवस्थामा पक्ष विपक्ष र दुवै पक्षका पनि विपक्षका पनि कानुन व्यवसायीहरू प्रतीक्षारत हुन्छन्, पेशीको प्रतीक्षा। एकातिर कानुन व्यवसायीहरूले समग्र मिसिलको अध्ययन गरेर गएको हुन्छ, कानुन र संविधानका धारा दफाहरूलाई पनि रटेर गएको हुन्छ। आज मैले यसरी बहस प्रस्तुत गर्नेछु भन्ने मानसिकता बनाएर गएको हुन्छ कानुन व्यवसायी। तर न्यायाधीशको मुडमा निर्भर हुन्छ। न्यायाधीशले हेर्न नभ्याइने भनिदियो सक्यो। हेर्न नभ्याइने हो भने किन पेशीमा चढाउने? पेशीमा चढिसकेपछि हेर्न नभ्याउने भनेर आदेश गर्न नपाइने भन्ने व्यवस्था किन नहुने कानुनमा? यो व्यवस्था कानुनमा हुन आवश्यक छ कि छैन? जब पेशीमा चढिसकेको छ भने इजलासमा बसेका न्यायाधीशहरूले कार्यतालिका तय गर्नु पर्यो नि, कति नम्बरको मुद्दालाई कति समय खर्च गर्ने, त्यस आधारमा यतिवटा मुद्दा पेशीमा राख, सिस्टम बसाल्नु पर्यो। यदि हेर्न नभ्याइने छ भने पेशीमै नराख्ने, अर्को दिनको लागि पेशीमा राखे भयो अथवा अर्को इजलासमा तोकिदिए भयो। विभिन्न उपायहरू अपनाउन सकिन्छ। तर यहाँ गम्भीर खालको गल्ती के भइरहेछ भनेपछि पेशीमा चढाइदिने, पेशीमा चढाएपछि हेर्न नमिल्ने। हेर्न नमिल्ने कुन आधारमा हुन्छ? यसभन्दा पहिले हेरिसकेको हुनाले, हेरिसकेको न्यायाधीशलाई त झन हेर्न सजिलो भयो नि त, किन हेर्न नमिल्ने? हेरिसकेको न्यायाधीश स्पष्ट हुन्छ, स्पष्ट भइसकेको मुद्दालाई फेरि बारम्बार बहस गराउन आवश्यक हुँदैन। आफूले पनि मिसिल अध्ययन गरिसकेको हुनाले पुनः मिसिल अध्ययन गर्नुपर्ने आवश्यकता पनि हुँदैन। थप स्पष्टताको निम्ति थप बहस गराउनु बेग्लै कुरा हो, तर सुनवाई भइसकेको मुद्दामा थप सुनवाई गर्दाखेरि निर्णय गर्न सजिलो हुन्छ त त्यो न्यायाधीशलाई। त सुनेर परिपक्व भइसकेको न्यायाधीशले हेर्न नमिल्ने, अब नयाँ न्यायाधीशले हेर्दाखेरि फेरि विलम्ब, त्यहाँ बहस लम्बिने भयो, न्यायाधीशले पनि मिसिलहरू पढ्नुपर्ने भयो। मैले यो विषयमा धेरै चर्चा गरिसकेको छु। त हिजोको पेशी निरन्तर रूपमा चल्यो, पक्ष विपक्षको बहस, मुद्दा के हो भन्ने कुरा मैले बारम्बार चर्चा गर्दै आएको छु। दर्शकवृन्द, रवि लामिछानेका विरुद्धमा लगाइएका नक्कली मुद्दाहरूको जो 5वटा जिल्लाको घेराबन्दी हो, त्यो 5वटा जिल्लाको नक्कली मुद्दाको घेराबन्दीमा पारिएको थियो तत्कालीन केपी ओली नेतृत्वको सरकारको राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दा थिए ती। ती मुद्दाको जग भनेको संसदीय छानबिन समितिको प्रतिवेदन हो। त्यो प्रतिवेदनमा कतै पनि सरकारवादी फौजदारी मुद्दा आकर्षित हुन सक्ने भनेर उल्लेख गरिएको छैन। गोर्खा मिडिया प्रालीमा आर्थिक कारोबार गर्दा रवि लामिछानेले आर्थिक हिनामिना गरेको देखिएको र त्यसमा आएको रकम विभिन्न सहकारीबाट आएको हुनाले कानुन बमोजिम कारवाही गर्ने, यो संसदीय छानबिन समितिको प्रतिवेदनको निष्कर्ष थियो। यो निष्कर्षको आधारमा स्पष्ट रूपमा सरकारले सरकारवादी फौजदारी मुद्दा नचलाएर कम्पनी ऐन अन्तर्गतको मुद्दा चलाउनु पर्ने हो। त्यस आधारमा रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भयो भन्ने निष्कर्षमा पुगिएको हो। यसमा पनि 42 लाख नागरिकहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर जो हस्ताक्षर गरेका छन् त्यो हस्ताक्षरले पनि स्पष्ट गरिसकेको छ कि रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भयो भन्ने कुरा। यो विषयमा न्यायमूर्तिहरू पनि स्पष्ट छन्, सरकारी वकिलहरू पनि स्पष्ट छन्। अझ प्रहरीले नाटकीय ढङ्गबाट जाहेरवाला बनाइएका पात्रहरू जो सहकारीका बचतकर्ताहरू हुन्, उनीहरूले हामीबाट रवि लामिछानेलाई अथवा छविलाल जोशीलाई कसैलाई पनि कुनै व्यक्तिलाई किटानी जाहेरी हामीले गरेका छैनौँ। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, यस्तो खालको अभिव्यक्ति जाहेरवालाहरूबाट आइरहेको छ। यी नयाँ परिस्थितिहरू सिर्जना भइरहेका छन्। जाहेरवालाहरूले हाम्रो जाहेरी नक्कली भयो, प्रहरीले हामीलाई झुक्क्याएर जाहेरी बनायो, हामीले रकम फिर्ता गराइ पाऊँ भनेर हाम्रो निवेदन माग गरिएको हो, तर प्रहरीले त्यही निवेदनलाई जाहेरी दरखास्तमा लगेर जोडेर हामीलाई अनावश्यक रूपमा जाहेरवाला बनायो। यो जाहेरी फिर्ता लियोस् भनेर अझ रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा एकजना जाहेरवाला नारायण बहादुर पहराई भन्ने व्यक्तिले बुटोल उच्च अदालतमा लिखितै निवेदन दिएका छन्, मेरो जाहेरी उजुरी नै होइन, प्रहरीले मलाई झुक्क्याएर जाहेरवाला बनायो। योभन्दा अरू के चाहियो? प्रमाणित गर्न नसकिने परिस्थिति यो एउटा भयो। अर्को सूर्यदर्शन सहकारी कास्कीको स्पष्ट छ, कास्कीको सूर्यदर्शन सहकारीमा फेला परेको भनेको 1 करोडको तमसुक, जो तमसुकमा गरिएको रवि लामिछानेको दस्तखत रवि लामिछानेको नभएको भनेर नेपाल प्रहरीकै फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भएर आएको हो। यसबाटै प्रमाणै नक्कली छ। अनि सङ्गठित अपराध कताबाट, सहकारी ठगी कताबाट? अझ त्यही कास्की जिल्ला अदालतमै मुद्दा दर्ता गरिएको छ सम्पत्ति शुद्धिकरणको समेत। के को आधारमा मुद्दा चलाउने त? यो त स्पष्ट छ। सरकारी वकिलहरूले जे होस् ढिलै भए पनि निष्कर्ष त लिए, अध्ययन त गरे। मिसिलमा तत्काल अदालतमा दर्ता गर्नुभन्दा पहिले विभिन्न दबाब र प्रभावमा परेका थिए। चाहे महान्यायाधिवक्ता कार्यालयको दबाब र प्रभाव परोस्, चाहे राजनीतिक दलका नेताहरूको दबाब र प्रभाव परोस्, चाहे अन्य कुनै शक्ति केन्द्रहरूको दबाब र प्रभाव परोस्, जसको दबाब र प्रभाव सरकारी वकिलहरूले अस्वीकार गर्न सक्ने अवस्था रहेन। त्यस आधारमा अभियोग पत्र तयार गरियो। अभियोग पत्र तयार गरेर अदालतहरूमा मुद्दा दर्ता गर्न लग्ने बेलामा प्रमाण खोज्ने त अदालतहरूले हो, अदालतका न्यायाधीशहरूले हो। सहकारी ठगीको दाबी गर्नुभएको छ, सहकारी ठगीको प्रमाण खोइ? 1 करोडको तमसुक त दस्तखत फेक हो भनेर प्रतिवेदनै आएको छ त प्रहरीको। के को आधारमा तपाईँहरूले सहकारी ठगीको मुद्दा लगाउनु भयो? अनि सहकारी ठगी ठहर गर्ने आधार तपाईँसँग छैन भने सङ्गठित अपराधको मुद्दा के को आधारमा लगाउनु भयो तपाईँले? अनि सङ्गठित अपराध सहकारी ठगी आकर्षित हुने मुद्दै छैन भने सम्पत्ति शुद्धिकरण कताबाट जोड्न ल्याइ पुर्याउनु भयो तपाईँले? यी प्रश्नहरू त थिए नि त अदालतसँग। यी प्रश्नहरू किन नगर्ने अदालतले? मैले धेरै पटक चर्चा गरेको छु, अदालतहरूको स्थापना प्रश्न गर्नकै लागि हो, तथ्य र प्रमाण हेर्नकै लागि हो। तथ्य र प्रमाण हेरिँदैन, प्रश्न उठाइँदैन भनेपछि त्यो अदालत अदालतको रूपमा छैन, त्यसलाई अदालत मान्न सकिन्न। त्यो निर्देशित एउटा संस्था हो, त्यो कतैबाट निर्देशित छ, त्यो निर्देशन अनुसारको काम गर्ने हो उसले। त्यही निर्देशन अनुसारको काम भयो लगभग धेरैजसो अदालतहरूमा, कास्कीमा, काठमाडौँमा, रूपन्देहीमा, चितवनमा र पर्सामा, पाँचैवटा जिल्ला अदालतहरूमा रवि लामिछानेका विरुद्धमा गरिएका चर्को चर्को धरौटी माग के हुने? यिनी न्यायिक विवेकका विषयहरू हुन्। जहाँ सहकारी ठगी आकर्षितै हुन सक्दैन त्यहाँ सङ्गठित अपराध कसरी? प्रश्न त उठ्थ्यो। जहाँ सहकारी ठगी र सङ्गठित अपराध आकर्षित हुन सक्ने अवस्था छैन त्यहाँ सम्पत्ति शुद्धिकरण कसरी? यति राम्रो प्रश्न सोध्न पर्ने ठाउँ हुँदाहुँदै जिल्ला अदालतहरूबाट सोधिएन, उच्च अदालतहरूबाट सोधिएन, सर्वोच्च अदालतमा पुग्दा सोधियो। सर्वोच्च अदालतका न्यायाधीशहरूको संयुक्त इजलासबाट गम्भीर रूपमा सोधियो, प्रमाणका कुरा सोधियो, अभियुक्तका कुरा सोधियो। मैले पहिले पनि चर्चा गरिसकेको छु, धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। त यो सोध्नुपर्ने विषय न्यायमूर्तिहरूबाट नसोधिएपछि टीका टिप्पणी हुन्छन्, प्रश्नहरू उठ्छन्। न्यायाधीशहरूले सोध्न नसकेका प्रश्नहरू किन सोधिएन भनेर बाहिर टिप्पणी त हुन्छन्। यो लोकतान्त्रिक शासन व्यवस्थामा न्यायमूर्तिहरूले मनपरी गर्न पाइँदैन। न्यायमूर्तिहरू पनि लोकतन्त्रप्रति वफादार बन्न जरुरी हुन्छ। लोकतान्त्रिक न्यायपालिकाहरू हुन्, लोकतान्त्रिक न्यायपालिकाहरूले निष्पक्ष न्याय सम्पादन गर्नुपर्छ, कसैको दबाब र कसैको प्रभावमा पर्नु हुँदैन, मैले बारम्बार भन्दै आएको छु। तर तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अदालतहरूलाई प्रभावित तुल्याउने गरिकन आफ्ना अभिव्यक्तिहरू दिनुभयो। संसदलाई प्रभावित तुल्याउने गरिकन एउटा नक्कली कागजको चिर्कटो हल्लाउनु भयो, जुन चिर्कटोलाई नै प्रमाण मानेर संसदीय छानबिन समिति प्रतिवेदन तयार गरियो। 2 महिनासम्म संसद अवरोध गराइयो र त्यही नक्कली चिर्कटोका आधारमा गठन गरिएको संसदीय छानबिन समितिले रवि लामिछानेबाट सहकारी ठगी भएको प्रमाण फेला पार्न सकिएन। त्यस आधारमा प्रतिवेदनमा सहकारी ठगीको प्रमाणबारे कुनै कुरा उल्लेख गर्न सकिएन भनेर बोलिरहेको छ। त्यो समितिका सभापतिले समेत विभिन्न सञ्चार माध्यमहरूमा बोलिरहेका छन्। यस आधारमा पनि मुद्दालाई पुष्टि गर्ने अथवा अभियोग पत्रलाई पुष्टि गर्ने कुनै आधार नभएको हुनाले अभियोग पत्र फिर्ता लिनुपर्ने अवस्था त हो नि। तत्कालै थियो। केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि आवश्यक थियो यति मात्र सद्बुद्धि पुर्याउन बुद्धिको बिर्को खोलिदिएको भए केपी ओलीजीलाई हेलिकप्टर चढेर भाग्नुपर्ने थिएन। यो दावाका साथ भन्न सकिन्छ। यही अकर्मण्यतापूर्ण क्रियाकलापले सृजना गरेको हो जेनजी आन्दोलन। नत्र हामी सम्झना गरौँ दर्शकवृन्द, रवि लामिछानेले सुरु गरेका भ्रष्टाचार विरुद्धका कारवाही अभियानहरू र जेनजी आन्दोलनले उठाएका भ्रष्टाचार विरुद्धका छानबिन समिति गठन गर भन्ने आवाजहरू मिल्दोजुल्दो छन् कि छैनन्? रवि लामिछानेको अभियान र जेनजी आन्दोलनको मागको सामिप्यता छ कि छैन? कतै मेलमिलाप छ कि छैन? एउटाको कारवाही अभियान र एक पक्षको माग, जो मागलाई सम्बोधन नगरिएको कारणले गर्दा सडक अनौठो ढङ्गले आन्दोलित भयो। आन्दोलित सडकलाई दमन गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने तत्कालीन केपी ओली नेतृत्वको सरकार, मैले बारम्बार भन्दै आएको छु, चैत 15 गतेको घटनाबाट निर्देशित थियो। त्यो नै सबभन्दा गम्भीर त्रुटि थियो। गोली चलाएरै सडक आन्दोलनलाई तह लगाउन सकिन्छ भन्ने सोचमा राजनीतिक दलका नेताहरू पुगे, जसको कारणबाट चैत 15 गतेको घटनालाई म सम्झना गर्छु। त्यस दिन प्रचण्डजीको अभिव्यक्ति त्यस्तै थियो, माधव नेपालजीको अभिव्यक्ति त्यस्तै थियो। उहाँहरूको कार्यक्रम भ्रिकुटी मण्डपमा आयोजना गरिएको थियो। त्यहाँ कुनै प्रहरी घेराबन्दी वा प्रहरी सुरक्षा थिएन। त्यहाँ कुनै गोली चलाउने, अश्रु ग्यास फायर गर्ने काम भएन। तर तिनकुनेमा किन अश्रु ग्यास फायर भयो, किन गोली चल्यो? किनभने त्यहाँ राजावादीको आवरणमा आन्दोलन थियो, यता गणतन्त्रवादीहरूको आन्दोलन थियो। के यो लोकतन्त्र गणतन्त्रवादीहरूको लागि मात्रै हो? लोकतन्त्र राजावादीहरूको लागि आवश्यक छैन? यो प्रश्न त्यही बेला उठेको थियो चैत 15 गतेकै दिन। त केपी ओलीजीको कान खुलेन, बुद्धिको बिर्को खुलेन, उहाँमा अहङ्कार थियो। त्यही अहङ्कारले गर्दाखेरि चैत 15 गतेको शक्ति प्रयोगबाट सफलता हासिल भयो। भाद्र 23लाई पनि हामी त्यही शक्ति प्रयोगको निरन्तरताबाट हामी आन्दोलनलाई काबुमा राख्न सक्छौँ। यो अहमताले केपी ओली नेतृत्वको सरकारलाई नरसंहारकारी बनायो। 77 जना नेपाली नागरिकहरूको हत्यारा साबित गराइदियो। छानबिन आयोगले 10-10 वर्ष कैद सजाय भुक्तान गर्नुपर्ने भनेर प्रतिवेदनै पेश गर्यो। पुष्टि भइसकेको छ त। अब त दावाका साथ भन्न सकिन्छ तपाईँहरू अपराधी हुनुहुन्छ। केपी ओलीजी, रमेश लेखकजी र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङजी, तपाईँहरूको कमजोरी थियो त्यो दिन, पुष्टि भयो त। कमजोरी हुनु नै अपराध कर्म हो। जसले जिम्मेवारी सम्हाल्नको निम्ति राज्यको भत्ता खाएको छ, राज्य कोषबाट तलब खाएको छ, राज्यको सुविधा लिएको छ, गाडीको उपयोग गरेको छ, राज्यतर्फबाट सुविधाको नाममा अङ्गरक्षकहरू सुविधा लिएको छ, सरकारी निवास सुविधा लिएको छ, सबै खालका सुविधाहरू राज्य कोषबाट प्राप्त गर्ने तर राज्यको सुरक्षाको निम्ति केही पनि काम गर्न नसक्ने किन त? यसैबाट स्पष्ट हुन्छ कि तपाईँहरूकै अकर्मण्यतापूर्ण कार्यशैलीको कारणले गर्दाखेरि, तपाईँको असक्षमताले गर्दा, तपाईँहरूको बदनियतको कारणले गर्दा जे पनि भन्न सकिन्छ। किनभने चैत 15 को निरन्तरता हो जनदमन, तपाईँहरूको चैत 15 को निरन्तरता हो। त्यसकारण जनदमनबाटै प्रदर्शनलाई नियन्त्रण गर्न सकिन्छ, सफल भइन्छ, हाम्रो निरङ्कुशतावादी शासकीय शैलीको निरन्तरता हुन्छ भन्ने सोचका आधारमा भाद्र 23 को आन्दोलनमाथि चर्को दमन गरिएको हो भन्ने कुरा आफै तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले खुलासा गर्नुभयो, सार्वजनिक कार्यक्रममै बोल्नु भएको।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेका विरुद्ध चलाइएका जो प्रतिशोधपूर्ण कारबाहीहरू थिए ती कारबाहीहरूकै परिणाम हुन्। यदि यो तरिकाको शासनशैली नअपनाइएको भए रवि लामिछानेलाई सुशासनको अनुभूति गराउने गरिकन उसले काम गरिरहेको छ, उसलाई सहयोग गरौँ भन्ने सोचको आधारमा नेपाली काङ्ग्रेसको नेतृत्व र नेकपा एमालेको नेतृत्व पङ्क्ति अगाडि बढिदिएको भए यो व्यथिति सिर्जना हुने थिएन। यो व्यथिति सिर्जना नभएको भए आज रवि लामिछानेका विरुद्धमा 5वटा जिल्ला अदालतहरूमा मुद्दाको घेराबन्दी हुने थिएन र अदालतहरू पटक पटक निर्देशित हुनु परिरहेको अवस्था छ, विभिन्न कोणबाट प्रभावित हुनु परिरहेको अवस्था छ। दबाव र प्रभावबाट अदालतहरूलाई मुक्त गराउनु पर्छ भन्ने सबैको आवाज हो। अदालतका न्यायाधीशहरू पनि त्यही बोल्नुहुन्छ, राजनीतिक नेताहरू पनि त्यही बोल्नुहुन्छ, सबै क्षेत्रबाट यो आवाज उठ्ने गरेको छ। अदालतहरूलाई कुनै पनि दबाव र प्रभावबाट मुक्त गर्नुपर्छ भन्ने आवाज जताततै छ, तर प्रक्रियाहरू त्यस्ता देखिँदैनन्। हर तरहबाट प्रभावित तुल्याउने काम भइरहेका छन्। त हिजो रवि लामिछाने विरुद्धको मुद्दामा लगाइएका अभियोगहरू सच्याउने अनुमति महान्यायाधिवक्ता कार्यालयबाट माग्दा महान्यायाधिवक्ता कार्यालयले दिएको सच्याउने अनुमति रोके पाऊँ भनेर सर्वोच्च अदालतमा रिट निवेदन परेको र त्यो रिट निवेदनले लामो समय लिइसक्यो। चुनाव अगाडि नै टुङ्गो लाग्नु पर्थ्यो, चुनाव सकियो। राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो अभियोगको घेराबन्दीका बीच पनि रवि लामिछानेले नेतृत्व गरेको पार्टीले 2/3 बहुमत प्राप्त गर्यो जनताबाट। प्रतिनिधि सभामा 2/3 बहुमत दिएर जनताले पठाए। जनताको बृहत इजलासबाट त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले 2/3 बहुमत प्राप्त गरेको छ, जो सभापतिलाई 5वटा जिल्ला अदालतमा नक्कली मुद्दाहरूको घेराबन्दीमा पारिएको छ। त यस्ता नक्कली मुद्दाहरू फिर्ता लिनुपर्छ भन्ने सरकारी वकिलहरूको आशय बेठिक कसरी हुन सक्छ? त्यसकारण यो प्रक्रिया अगाडि बढिरहेको छ। आज सम्भवतः निर्णय हुन सक्छ। मलाई लागेको आधारमा भन्ने हो भने दर्शकवृन्द, न्यायमूर्तिहरूले गम्भीरतापूर्वक अध्ययन गर्नुभएको छ। यसअघिको संयुक्त इजलासले दुई दुई पटक, एकपटक रवि लामिछाने विरुद्ध मुद्दा लगाउनु पर्ने आवश्यकता छैन भनेर गरिएको निर्णयको आधारमा त्यसको विरुद्धमा रिट परेको थियो। त्यो रिटलाई फिर्ता गराउनको निम्ति संयुक्त इजलासबाट आदेश भएको थियो। रवि लामिछाने विरुद्ध उजुरी छैन भन्ने निष्कर्षमा सर्वोच्च अदालत त्यो बेला पुगेको थियो। तर पछिल्लो पटकको रिट थुन्सेको बहस अन्तर्गत आइपुग्यो। त्यो बेला सर्वोच्च अदालतको संयुक्त इजलासले गम्भीर रूपमा रवि लामिछाने विरुद्धका प्रमाण के हुन् सोधेको थियो इजलासबाट। तर महान्यायाधिवक्ता कार्यालयले कुनै पनि प्रमाणहरू पेश गर्न सकेको थिएन। प्रमाणहरू पेश गर्न नसकेपछि पनि सर्वोच्च अदालतले बुटोल उच्च अदालतको थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेशलाई सदर गर्न पुग्यो, जसको कारणबाट यो मुद्दा कचल्टिएको। यसरी मुद्दा कचल्टिनुमा दबाव र प्रभाव निर्णायक बनेको छ। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु। यो नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापाको जबरजस्त प्रभाव हो यो। उहाँले सार्वजनिक गर्नुभएको सर्वोच्च अदालतका प्रधान न्यायाधीश हाम्रा पार्टीका कार्यकर्ता हुनुहुन्थ्यो, हामीले जय नेपाल प्रकाश दाई भन्ने गर्थ्यौँ भन्ने जो शब्द उहाँले सार्वजनिक गर्नुभएको थियो गगन थापाजीले, त्यो शब्दको प्रभाव जताततै पर्यो न्यायमूर्तिहरूमा। स्वाभाविक हो, यसरी प्रभाव पर्दा पर्दै पनि फेरि पनि सर्वोच्च अदालतमा आइपुगेको छ। सर्वोच्च अदालतबाट आज सम्भवतः जिल्लाका सरकारी वकिलहरूले मुद्दा उठाएका हुन्। जसले मुद्दा उठाएको हो उसले मुद्दा फिर्ता लिन पाउने अधिकार स्वाभाविक रूपमा रहन्छ भन्ने त कानुनी प्रक्रिया पनि हो र यो व्यवहारिक पक्ष पनि हुन जान्छ। यस्तै आदेश होला भन्ने आशा मैले गरेको छु। दर्शकवृन्द, हेरौँ सर्वोच्च अदालतबाट के आदेश हुने हो। यसैबीच दर्शकवृन्द, सर्वोच्च अदालतमा एकातिर रवि लामिछाने विरुद्धको मुद्दाको बहस चलिरहेको छ। फिर्ता लिने प्रक्रिया अन्तर्गत नक्कली मुद्दाहरू स्वाभाविक रूपमा सहकारी ठगी समेत आकर्षित हुन नसक्ने भएको हुनाले सबै खारेज गर्नुपर्ने हो। मैले त भनिरहेको छु, जसरी मन्त्री परिषदको बैठक बसालेर मुद्दा आकर्षित हुनै नसक्ने ठाउँमा संसदको छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर मुद्दा चलाइयो, त्यसै गरी अन्तरिम मन्त्री परिषदले त्यही छानबिन समितिको प्रतिवेदनलाई टेबलमा राखेर छलफल गरेर मुद्दा फिर्ताको प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर मैले सुझाव दिएको थिएँ, केही दृष्टान्तहरू दिएको थिएँ, केही नजिरहरू पेश गरेको थिएँ। तर अन्तरिम सरकारले फरक कार्यशैली अपनायो र महान्यायाधिवक्ता कार्यालय सरकारी वकिल हुँदै मुद्दा फिर्ताको प्रक्रिया, अभियोग दाबी नै फिर्ता गर्ने प्रक्रिया अवलम्बन गर्न खोजिएको थियो, त्यसलाई पनि अवरोध गरिएको अवस्था छ। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत नजिक आइसकेपछि सरकार निर्माणको कसरत हुनु त स्वाभाविक भयो। प्रधानमन्त्रीको उम्मेदवारमा बालेन शाह चुनावी प्रचार अभियानमै लगिएको थियो, त्यस आधारमा बालेन शाहको नेतृत्वमा सरकार बन्ने निश्चय छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिमा यो विषयले कुनै विवाद सिर्जना गरेको छैन। तर बाहिरबाट यस्तो मिडिया ट्रायल भइरहेको छ र यस्तो कसरत चलिरहेको छ कि सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउने, दुई गुट बनाउने, बालेन गुट र रवि लामिछाने गुट। दुई गुट भयो भने कुनै पनि बेलामा पार्टी विभाजित हुन सक्छ। जसरी मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, केपी ओली र प्रचण्डको त एउटै पार्टी थियो नि त, डबल नेकपा बनेको थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। अहिले रवि लामिछाने सभापति र बालेनजी वरिष्ठ नेता बनेर यी दुईजना नेताहरूको लोकप्रियताको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमतमा पुगेको भन्ने कुरा स्पष्ट छ। त यो दुई तिहाई बहुमतलाई टुटाउन फुटाउन शक्ति केन्द्रहरू लाग्नु स्वाभाविक हो। देशी विदेशी शक्ति केन्द्रहरूको चलखेल गम्भीर रूपमा हुन्छ, यसमा कुनै शङ्का छैन। होला र यस्तो भनेर हामी त्यो अविश्वास गरिहाल्नु पर्ने पनि होइन। यस्ता सबै षड्यन्त्रहरू हुन्छन्। कसले विश्वास गरेको थियो? डबल नेकपा बनेको बेला, दुई तिहाई बहुमतको वाम सरकार बनेको बेला त्यो सरकारले समाजवादी गन्तव्य तय नगर्ला अथवा त्यो पार्टी फुट्ला, त्यो सरकार ढल्ला, तीन टुक्रा होलान् भनेर कसैले कल्पना गरेको थियो र दर्शकबिन? थिएन नि। स्वाभाविक रूपमा साढे दुई, साढे दुई वर्ष आलो पालो केपी ओली र प्रचण्डले सरकारको नेतृत्व गर्ने समझदारी पनि भएको थियो। त्यो लिखित रूपमा समझदारी नभए पनि पार्टी एकता गर्दाखेरिको समझदारी थियो। त्यो दुईजनाले अध्यक्षको जिम्मेवारी सम्हाल्ने भन्ने कुरा थियो। अहिलेको अवस्था हेर्ने हो भने रवि लामिछाने सभापति हुनुहुन्छ, वरिष्ठ नेताको हैसियतमा बालेन शाह हुनुहुन्छ। बालेन शाहको पदीय जिम्मेवारी के हो? उपाध्यक्षहरू, उपसभापतिहरू हुनुहुन्छ। दुईजना उपसभापतिहरूभन्दा माथि हुनुहुन्छ बालेन शाह, त्योभन्दा माथि हुनुहुन्छ सभापति। के हो त बालेन शाहजीको पदीय जिम्मेवारी? यो पदीय जिम्मेवारी अझसम्म टुङ्गो लाग्न सकिरहेको छैन। पार्टीभित्र यो समस्या आफ्नो ढङ्गले देखा परिरहेको छ। पार्टीभित्रबाट यो समस्यालाई निराकरण गर्न विलम्ब गर्न नहुने हो। यही कारणले पनि मिडिया ट्रायल गर्नेहरूलाई आधार बनेको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीको रूपमा विकसित हुन सकेको छैन भनेर आरोप लगाउनेहरूलाई ठाउँ छ। यो ठाउँ नदिने गरिकन अलि सङ्गठित रूपमा, एकीकृत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले सन्देश दिन सक्नुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन, विभाजन गर्न कसैले सक्दैन भनेर सन्देश प्रवाह गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले साझा गन्तव्य तय गर्नुपर्छ। पहिले साझा एजेन्डा तय गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको साझा एजेन्डा तय गर्नको निम्ति रवि लामिछानेजी, बालेनजी, डिपी अर्यालजी, स्वर्णिम वाग्लेजी लगायत यी चारजना शीर्ष नेतृत्वहरू लगायत महामन्त्री कविन्द्र बुर्लाकोटीजी, सबै नेताहरू एक ढिक्का भएर बैठक बसेर एउटा साझा प्रतिबद्धता सार्वजनिक गर्न जरुरी छ। जसरी चुनावी प्रचारमा जानुभन्दा पहिले बाचा पत्र अथवा जनताका बीचमा कबुलियतनामा जेसुकै नाम दिइयोस्, त्यो साझा एजेन्डाको रूपमा सार्वजनिक गरियो। त्यसै गरी साझा एजेन्डा भ्रष्टाचार विरुद्ध प्रतिबद्धता, न्यायिक छानबिन आयोग गठनको प्रतिबद्धता। सरकार गठन हुँदै गर्ला, सरकार गठन भइसकेपछि सरकारले गर्ने काम के हो त्यो निर्देशन दिँदै जानु पर्यो। समस्याहरू जटिल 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 बन्दैछन्, महँगी चुलिँदैछ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू बीचको प्रतिस्पर्धाले सिर्जना गरेको जो युद्ध हो त्यो युद्धको बाछिटा नेपालसम्म गम्भीर रूपले आइपुगेको छ। अझ के कस्ता परिणामहरू नेपाली जनताले भोग्नुपर्ने हो, वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूले के के भोग्नुपर्ने हो, देशभित्रै हामीले के के भोग्नुपर्ने हो, ती विभिन्न पक्षहरू छँदैछन्। तर महँगीको मार यसरी चुलिँदैछ, अब जनताको ढाड सेक्ने गरिकन महँगी सुरु हुँदैछ। अब पेट्रोलियम पदार्थहरूमा मूल्य वृद्धि हुनु भनेको सबै क्षेत्र प्रभावित हुन्छ यसबाट, पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट। त्यसले गर्दा नयाँ बन्ने सरकारको निम्ति बालेन सरकारको उपहार मूल्य वृद्धि भन्ने सन्देश जान नपाओस्, यसतर्फ पनि सचेत बन्न जरुरी छ। नयाँ सरकार आउँदा बित्तिकै जनताका भान्सामा महँगीले ढाड सेक्दैछ। यो महँगीको ढाड सेक्ने अवस्थाबाट जनतालाई राहत कसरी दिलाउने, राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष रूपमा मन्थन गर्नुपर्छ, साझा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। हामी एक ढिक्का छौँ, हामी फुट्नेवाला छैनौँ, मिडिया ट्रायल गर्नेहरू हो, तिमीहरूको केही पनि लाग्नेवाला छैन भन्ने सन्देश निर्णयबाट दिने हो। कुनै अभिव्यक्तिबाट त्यो सन्देश प्रवाह गर्नुपर्ने आवश्यकता छैन, निर्णयबाटै हो। निर्णय गर्ने र त्यसपछि निर्णयलाई कार्यान्वयन गर्ने। यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सक्षम हुनुपर्छ। जनताको यत्रो बलियो साथ हुँदा पनि केही गर्न सकिँदैन भनेपछि त पुराना राजनीतिक दलका नेताहरूभन्दा पनि नयाँ राजनीतिक दलका नेताहरू असफल, असक्षम भनेर जनताले आरोप लगाउने अवस्था सिर्जना नहोला र नेताहरू गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।